कि राष्ट्रको सेवा गर्ने, मेरो दर्जा राष्ट्र सेवक हो। यही लेख्ने हो भने अलिअलि नाम चलेको वकिलले 20,000 रुपियाँ लिन्छन्। म खुदका भ्रष्टाचार विरोधी अभियन्ता 20,000 रुपियाँ कहाँबाट ल्याउने? म विराटनगरबाट हवाईजहाज चढेर आएको, हवाईजहाज चढेर फर्किनु पर्ने, यहाँ बसेर पनि खानुपर्छ, टेम्पो भए पनि चढ्नुपर्छ, अनि म घुस नखाने, तलब नपाउने, अनि सर्वोच्च अदालतमा मुद्दा दायर गर्नलाई पनि कोर्ट फी तिर्नुपर्छ, त्यो कहाँबाट ल्याउने? वकिलहरू चाहियो, आफैले मात्रै बहस गर्न सकिँदैन, त्यो कहाँबाट जुटाउने? म घरको खर्च गरेर राष्ट्रको राष्ट्रिय रोग, नेपालको राष्ट्रिय रोग भ्रष्टाचार विरुद्ध लड्न पकेटको पैसा खर्च गरेर तपाईहरुसँग आएको छु। र यो मैले भरसक सके भने आज नभए भोलि यो सर्वोच्च अदालतमा मुद्दा दायर गर्नलाई लेखेको वादी हो, फिर्याद पत्र हो, निवेदन हो, पिटिसन हो, याचिका, विभिन्न नाम हुन्छ यसको, र यो समेत लेखेर लिएर आएको छु। र ल धन्यवाद। सेती अञ्चल अदालत दिपायल सिलगढीबाट निजामती सेवामा प्रवेश गरेको र आज पर्यन्त विभिन्न पद, विभिन्न जिल्ला, विभिन्न अफिसमा कार्यरत छु। आजसम्म पनि मेरो जागिर गइसकेको अवस्था छैन, मैले हाजिर हुन मात्रै नपाएको अवस्था छ। र मैले यो भ्रष्टाचार विरोधी अभियान 2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपायल सिलगढीबाट सुरु गरेको हुँ। र मलाई नियुक्ति दिने पहिला मेरा हाकिमको नाम माननीय न्यायाधीश चन्द्रप्रसाद पराजुली हो। उहाँ सर्वोच्च अदालतको माननीय न्यायाधीशबाट रिटायर भएर जानुभयो र उहाँ र म काम गर्ने त्यस अदालतमा म सर आउँदा त्यहाँका जनता रोएका थिए। अदालतको बारेमा धेरै नभनौँ, अहिले अदालत कति बदनाम स्थितिमा छ, न्यायाधीश कति बदनाममा छन्। तपाईँलाई यो एउटा गोरेले मात्रै ल्याएको सुनको काण्ड र त्यो सुनको सम्बन्धी मुद्दा विराटनगरमा चलेको र विराटनगरको जिल्ला न्यायाधीशले त्यससँग सम्बन्धित सबै मान्छेलाई थुनेकोमा पुनः साबिकको पुनरावेदन र अहिलेको चाहिँ उच्च अदालतका 6 जना न्यायाधीशहरूले ती करिब करिब सबै मानिसहरूलाई छोडिसकेको अवस्था छ र ती सबै न्यायाधीशहरूलाई अहिले सर्वोच्च अदालतको न्याय परिषदमा ल्याएर राखेको अवस्था छ। त्यसैले न्यायालयको बारेमा र न्यायाधीशको बारेमा पनि जनतामा प्रश्न उठेको छ। भ्रष्टाचारको कुरा गर्दा जसले जहाँ आर्थिक, नैतिक जुनसुकै रूपले भ्रष्टाचार गरेको भए पनि त्यसको कुरा उठाउनुपर्छ। त्यो भ्रष्टाचारको कुरा उठाउँदा न न्यायालयको न न्यायाधीशको कसैको पनि मानहानि हुँदैन। हामी न्यायालयको न्यायाधीशको मानहानिको पक्षमा छैनौँ, तर त्यहाँ हुने भ्रष्टाचारको विरुद्धमा हामी हिजो थियौँ, आज छौँ र भोलि रहिरहन्छौँ। र मैले आज म विराटनगरबाट तलब भत्ता खान नपाएको, हाजिर हुन नपाएको, मलाई 70 दिनमा सरुवा गरिएको र हुलाकबाट रवाना पठाएको, त्यो रवाना पनि म एकजना आफन्तको क्रिया बसेको बेला पठाएको अवस्थामा र तलब भत्ता खान नपाएको, हाजिर हुन नपाएको अवस्थामा आफ्नै पैसाले हवाईजहाजको भाडा तिरेर यो रिपोर्टर्स क्लबमा आफ्नो कुरा आफ्नो खर्च गरेर राष्ट्रको कुरा बोल्न आएको। भ्रष्टाचार मेरो, तपाईहरूको या कोही एकजना व्यक्तिको एउटा कुनै निकायको कुरा होइन, भ्रष्टाचार देशको कुरा हो र देशको कुरा बोल्न म पकेटको पैसा खर्च गरेर यहाँसम्म आएको हुँ। जबसम्म मेरो मसँग रहेको स्थिर सम्पत्ति हुन्छ त्यो प्रयोग गरेर भ्रष्टाचार विरुद्ध लड्न म एकदम आजीवन बाँचुन्जेल तयार छु। र मैले एउटा अंग्रेजीमा एउटा स्टेटमेन्ट भन्ने गरेको छु, I am ready to die within a second if someone assures me a system would be improved after my death. मेरो मृत्युपछि एउटा सिस्टम सुध्रिन्छ भनेर तपाईँ भन्नुहोस्, म एक सेकेन्डभित्र मर्न तयार छु। त्यसैले जसले जिन्दगी नै भ्रष्टाचार विरुद्ध दिन तयार छ उसलाई सम्पत्ति, नाता गोता, चेला चपाटी यो सुख सुविधाले काहीँ पनि टच गर्दैन र त्योभन्दा म मास्तिर छु। अब मैले आज उठाउन खोजेका कुरा तीनवटा कुरा छन्, मुख्य रूपमा तीनवटा कुरा छन्। भ्रष्टाचार चाहिँ हाम्रो देशमा संस्थागत भएर गएको छ, भ्रष्टाचार संस्थागत भएको छ। एउटा दुईटा उदाहरण पनि भनौँ, अब यो आम पब्लिकले पनि बुझ्ने भाषामा बोल्नुपर्ने हुन्छ। विश्वविद्यालयमा परीक्षार्थी पास गराउनलाई दबाब आएर पढ्दै नपढेको विद्यार्थी पास गराउने, कहाँसम्मको संस्थागत भ्रष्टाचार हो? त्यसमा शिक्षक प्रोफेसर थाहै गर्ने कुरामा कपी काटेर 45लाई 90, 90लाई 45मा झारेर आफ्नो मान्छे पास गराउने त छँदैछ। विश्वविद्यालय किन पहिला भनेको भने त्यो सबैभन्दा पवित्र संस्था हो र त्यहाँबाट मान्छे चाहिँ अरू मान्छे उत्पादन हुने हो। संस्थागत भ्रष्टाचारको उदाहरण। त्यस्तै गरेर राजस्व उठाउने, तपाईँ हामीले अहिले भर्खरै सुनेका छौँ 72 अर्ब, 72 अर्ब भनेको कति? 100 करोडको चाहिँ 1 अर्ब हुन्छ। 7200 करोड चाहिँ एउटा संस्थाबाट हामी राजस्व उठाउँदैनौँ भने हामीले राजस्व कति लिक गरेको छ र यो लिक गर्ने ठाउँमा को को मिलेका छन्, तिनको अब पर्दाफास हुनु पर्यो र त्यो राजस्व जनताको घरमा आउनु पर्यो। दोस्रो, अर्को ठेक्का पट्टा लगाउने। हेर्नुहोस्, ठेक्का पट्टा लगाउने मामिलामा सरकारदेखि ठेकेदारसम्म सबैको चाहिँ तपाईलाई संस्थागत भ्रष्टाचार छ। तीनवटा मान्छेले मिलाएर ठेक्का हाल्छन्, किनभने तीनवटा परेन भने त्यो ठेक्का सदर हुँदैन भनेर। र यो चिज बनाउनलाई 100 रुपियाँ लाग्छ भने 300 को एस्टिमेट गर्ने, आधा हाल्यो भने पनि 150% छ। अनि 150%मा पनि तपाईँलाई कुन क्वालिटीको चाहिँ हाम्रो देश निर्माण भइरहेछ। फागुनमा बनेको सडक काठमाडौँमा असारमा भत्किन्छ, 8 आनाको सिटामोल बनाएर क्वालिटीलेस हुनेलाई 6 वर्ष जेल हुन्छ, 8 करोडको सडक बनाएर 3 महिनामा भत्किनेलाई के हुन्छ? त्यो संस्थागत भ्रष्टाचारको अर्को नमुना हो। यो देशमा कुलमान घिसिङ आउनुभन्दा अगाडि त लोड सेडिङ थियो नि, 18 घण्टासम्म लोड सेडिङ हो। हाम्रो पनि घर भोट मुङलान होइन, नेपालै हो। त कति बिजुली अहिले निस्केको छ त्यसलाई माइनस गरौँ र बाँकी यही बिजुली चोरेर लुकाएर खोलामा पानी बगाएर यहाँ बिजुली लुकाएर यता दिने र उता दिने भनेर घुस खानेहरूको बिजुली निकालेर त्यो बिजुलीलाई बाहिर ल्याउँदा कुलमान घिसिङले यो लोड सेडिङ तोडेको हो नि। निस्केको कति छ उहाँलाई बोलाएर सोधौँला भने यहीँको बिजुलीलाई लुकाएर कप्टी किर्ते काइते गरेर अनि यहाँ घुस खाने अर्को संस्थागत भ्रष्टाचारको नमुना। अर्को राजनीतिक रूपले चाहिँ यो भ्रष्टाचारमा अफिलिएसन भन्छ अङ्ग्रेजीमा, सम्बद्धता आबद्धता हुने। यहाँसम्म कि डनलाई जिताउनु पर्यो भने यिनै गिनेका पार्टीले उम्मेदवारी पनि नदिने। भ्रष्टाचार विरुद्ध बोलेको हो नि म, त्यो पनि भ्रष्टाचार हो। पोलिसी करप्सन भन्छ त्यसलाई। फाइनेन्सियल करप्सनले तपाईँलाई अहिले तत्कालै असर गर्छ, तर पोलिसी करप्सनले तपाईँलाई चाहिँ 7 पुस्ता हान्छ। तपाईँले डनलाई लिएर आउन यिनी गिनेको पार्टीले उम्मेदवारी नदिने, उम्मेदवारी नदिने भने तपाईँ उठ्नुहोस्, तपाईँले पनि जित्नुहुन्छ, म उठ्छु, मैले पनि जित्छु। अब गतिलाले उम्मेदवारी नहालेपछि डनले जित्छ कि जित्दैन? त्यसैले राजनीति भ्रष्टाचारसँग आबद्ध छ। राजनीतिले कि चाहिँ त्यो भ्रष्टाचारबाट आफ्नो खुट्टा हात झिक्नु पर्यो, होइन भने जनताले राजनीतिज्ञ र कर्मचारी भनेपछि अन the spot कारवाही सुरु गर्यो भने के हुन्छ त्यो मलाई अलिअलि थाहा छ, छ भने भगवानलाई थाहा होला, त्यो ख्याल राख्नु पर्यो। जनता आयो भने यो देशमा के के फालेको हो, के के ल्याएको हो, त्यो जनताले ल्याएको हो। अरूले त ताली पड्काएको मात्रै हो, कहिले जन्ती भइयो होला, कहिले मलामी भइयो होला, तर ल्याउने र फाल्ने भनेका जनता हुन्। र यो देशमा, यो देशलाई भ्रष्टाचारमा डुबाएर राजनीति र कर्मचारी तन्त्र, पोलिटिक्स र ब्युरोक्रेसी भएर दुईटा मिलेर जनतालाई डुबाउँदै जाने हो र एउटा मामिलामा 72 अर्ब कर छली गर्ने हो, अदालतमा गएर कालो पैसालाई सेतो पैसा हो भनेर फैसला गराइदिएर त्यो पैसा झिकेर लाने हो। र एउटा मामुली गोरेको समूहले 4 टन यानि कि 4000 किलो सुन चाहिँ नि ल्यायो र त्यसको दाम 17 अर्ब रहेछ भने त्यस्ता अरू कति संगठन, मञ्च, परिषद, गिरोह, नेक्सस होलान् र तिनले के के गर्छन् होला, त्यसको जिम्मा लिनु पर्यो। र एयरपोर्टमा बसेर एक्सरेमा सुन देखिएन भन्नेहरूलाई के गर्ने कारवाही? एउटा चाहिँ कम्प्युटर अपरेटर सुब्बाले सुन देखिएन भनौँ भनेर सबैजना अहिले चाहिँ चोखो हुन पाइन्छ, उसले गरेछ अरे। अर्को मैले अघि उच्च अदालतको भने, यहाँ जिल्ला अदालतको न्यायाधीशले घुस माग्न पठाएको बाबु काजी बानियाले भनेर भोलानाथ चालिसेले सुब्बाले त भनिदिएको छ। इजलासमै नि श्रीमानले घुस लिन जानु वन परिसरमा भन्नुभयो, गएर लिएर आएँ, भतुवालाई कुकुरलाई हुने सजाय के हुन्छ मलाई गर, घुस श्रीमानको आदेशले ल्याएको भनेको छन् नि उनले। उनले घुस बोक्न गए, नबोकेको भए हुन्थ्यो, तर उनको आँट हिम्मतको लागि त उहाँलाई सलामै गर्नुपर्ने हुन्छ। जान्न श्रीमान घुस लिन भनेको भए उहाँ धेरै नै हाम्रो माननीय व्यक्तित्व हुनुहुन्थ्यो, ल्याइदिनु भयो, त्यो अलिक गलत भयो, तर भनिदिनु भयो त्यो अलिकति राम्रो भयो। अब न्याय दिलाइदिन्छु भन्ने गिरोह छ। गिरोह कहाँ न्याय दिलाई माग्न जाने भने न्यायालय र न्यायाधीश किन चाहियो? त्यसको जवाब चाहियो अब नेपाली जनतालाई। अनि फलानुले ठेक्का दिलाउँछ, फलाना कहाँ जाने हो भने टेन्डर किन गर्नु पर्यो? अन्तर्राष्ट्रिय टेन्डर, ग्लोबल टेन्डर 20-20 हजार, 30-30 हजार, 1-1 लाख रुपियाँ दिनुपर्छ गोर्खापत्र कान्तिपुरलाई, त्यसै छाप्दैन नि उसले। त त्यस कहाँ जाने हो भने टेन्डर किन खोल्नु पर्यो? त गिरोहकैमा गए त भइहाल्यो नि, आखिर लाग्ने त गिरोहबाटै हो भने। अनि अर्को तपाईलाई भोट जिताउने ठेक्का पनि अब गिरोहले लिने हो हाम्रो देशमा। भ्रष्टाचार भनेको त्यो कर्मचारीले र नेताले मिलेर कालो खाने मात्रै होइन नि, पोलिसीमा जाने पनि भ्रष्टाचार हो। राजनीतिमा हामीले गलत मान्छेलाई एन्ट्री गर्यौँ भने उसले गलत पोलिसी बनाउँछ। Politics is the steering of the country, it has to steer the nation भन्छ अङ्ग्रेजीमा। राजनीति देशको स्टियरिङ हो, त्यसले सिधा राख्नै पर्छ, त्यो राखेन भने चाहिँ देश चाहिँ गलत दिशामा जान्छ। अनि त्यस पछाडि अनि अरू कुरामा हेरिन्छ। राजनीति, there should be a demarcation line in between bureaucracy and the politics as well भन्छ अङ्ग्रेजीमा। राजनीति र कर्मचारी तन्त्रको बिचमा एउटा लक्ष्मण रेखा हुनुपर्छ, तर नेपालमा छैन। किन भने भ्रष्टाचारमा दुइटै मिलेका छौँ। हरेक पार्टीको भातृ संगठन छ। राष्ट्रसेवक निजामती कर्मचारी भनेको जुट मिलको मजदुर होइन नि।
हङकङ बजारमा सामान बेच्ने मजदुर पनि होइन, ठेला ठेल्ने मजदुर पनि होइन, साइकल तान्ने, रिक्सा तान्ने, गाडी चलाउने ड्राइभर होइन। त्यो देशको थिङ्क ट्याङ्क र bureaucracy is the permanent government of the regarding country. यो थिङ्क ट्याङ्क हो। जुन सरकार आए पनि, जो आए पनि त्यसले त्यही हिसाबमा त्यसले सहयोग गर्नुपर्छ। तर हरेक पार्टीको भातृ सङ्गठन छ। त्यो ट्रेड युनियन भनेर जुन मजदुरको ट्रेड युनियन भन्दा पनि बाहिर आएको छ। त्यस कारणले अहिले हामीले हेर्दैछौँ समायोजनको कुरा आउँदैछ, अरू ऐन कानुन आउँदैछ, त्योसँग सम्बद्ध आफ्ना मान्छे पर्यो भने कम्प्युटर सफ्टवेयर पनि नचल्ने, उनीहरूको चल्ने अनि अरू लाटा सोझालाई चाहिँ नि सिस्टममा ल्याउने भनेको छ। त्यसैले को राजनीति के हो, को कर्मचारी हो छुट्टिनु पर्यो। हामीले एक्सर्साइज गर्दै गरेको राजनीतिक व्यवस्थामा कर्मचारीले राजनीति गर्न पाउँदैन। यहाँ त केन्द्रीय पार्टीको सदस्य छन्, पार्टीको केन्द्रीय कमिटीको सदस्यले मन्त्रीलाई टेर्छ? पार्टीको चारानी टिकट लियो भने कर्मचारीको जागिर जान्छ। हाम्रो ऐन कानुन संविधानले त्यही भन्छ आजसम्म। भने केन्द्रीय सदस्य भएको छ भने कसरी मन्त्रीलाई टेर्छ? त्यस कारणले राजनीतिज्ञ र कर्मचारी को हो त्यो छुट्टिनु पर्यो। र अब भ्रष्टाचार विरोधी अभियन्ताहरूको हालत कस्तो छ त्यो पनि भनौँ। मैले अघि भनिहालेँ, म निजामती सेवामा आएको 37 वर्ष पुगेर 38 वर्ष लाग्यो, करिब 4 दशक 40 वर्ष भयो। त्योभन्दा अगाडि म अर्थको काम गर्थेँ, निजामतीको मात्रै मैले रेकर्ड ल्याएँ। करिब 40 वर्षले म यो देशको विभिन्न ठाउँमा विभिन्न पेसामा कार्यरत छु र सुरुकै दिनदेखि मैले यो भ्रष्टाचार विरोधी काम गरेको हो। र तपाईँलाई काम गर्यो भने कति सकिँदो रहेछ भन्ने उदाहरण भन्छु म। विराटनगरको जनस्वास्थ्य अफिसमा 48-50 सालतिर हुँदा त्यहाँ यहाँ नेपालमा जागिर राखो, अमेरिका बेलायत घुमो, यहाँ जागिर राखो, रगत दिशा पिसाब जाँच्ने बाहिर क्लिनिक खोलो, यहाँ आयो हाजिर गरो, अलिअलि दुई चार पैसा त्यो पर कमाएको दियो, हाजिरी पनि बनायो, यहाँ तलब पनि छ, आफ्नोमा क्लिनिक पनि चलिरहेको छ। त्यस्ता मान्छेलाई मैले 5 जनालाई खारेज गरिदिएर त्यहाँबाट सुरु गरेको थिएँ। त्यसपछि म पशु सेवा विभागमा हिजो अस्ति 62 सालमा आएको थिएँ, त्यहाँ मैले 19 महिनामा 23 जनालाई कारवाही गरेको, खारेजै गरिदिएको छ। 2 जना सेकेन्ड क्लास थिए, ती म जत्तिकै बराबरका हुन्, 6 जना थर्ड क्लास अधिकृत थिए र त्यस पछाडि 15 जना चाहिँ खरदार सुब्बा लेभलका थिए र 74 जनालाई मैले कारवाही गरेको छु। त्यो कपी मसँग छ, मैले अहिले ल्याउन सकिनँ छु, त्यो मैले अख्तियारमा पनि लेखेर पठाएको छ। भने एउटा अफिसमा एउटा अफिसरले एउटै टेबलमा बसेर 19 महिनामा 23 जनाको जागिरै खाने हो भने यो देशमा कस्तो भ्रष्टाचार र कस्तो अनियमितता होला, कहाँसम्मको चाहिँ पाखण्ड हामीले चाहिँ चलाइराखेका छौँ। र त्यसमा मिलेर खाने हो भने राजनीतिज्ञ र कर्मचारीले मिलेर खालान्, जनताको के हुने हो? मैले देखेको, म त जापानमा पढेर आएको, त्यहाँको पनि सिस्टम मैले सिकेको छु। त्यहाँ त कर्मचारीले बाहिरबाट आउने मान्छेलाई हजुर किन आउनुभयो भनेर सोध्नुपर्छ र पहिल्यै टोकन दिनुपर्छ। 50 काम उसले गर्नु पर्यो भने 50 कामको टोकन दिनुपर्छ, बाँकीलाई वेटिङमा दिनुपर्छ। तपाईँको काम गर्नमा बाध्य हुन्न, भ्याएँ भने चाहिँ गरिदिन्छु, किनभने तपाईँको काम गऱ्यो भने मलाई एक्स्ट्रा भत्ता पनि आउँछ, तर म तपाईँको ग्यारेन्टी लिन्न भनेर त्यो 50वटा काम गर्नुपर्छ। र 3वटा बेनामे उजुरी बराबर उहाँको जागिर जान्छ। हाम्रो देशमा अन the spot घुस खानेहरूलाई छोडिदिएको छ, कि छैन भन्नु त? अख्तियारले पक्रेर ल्याएको मान्छेलाई अख्तियारले नै आधा छोडो, आधा विशेष अदालतले छोडो। भ्रष्टाचारीहरूलाई नपक्रिने अख्तियार किन चाहियो? मान्छेले अराजक भएर बोलो भन्छ, अराजक भनेको के हो त्यसको पनि परिभाषा हुनु पर्यो। Truth is bitter so that it has no alternative. सत्य सत्यकै भाषामा बोल्न सकिन्छ, अरू भाषामा बोल्यो भने त सत्य नै हुँदैन, त्यो त असत्य भइहाल्छ, त्यसमा चिनी मिश्री घोलेर बोल्ने हो। त्यसैले अख्तियारले पक्रेर भ्रष्टाचारलाई अन the spot घुस खाएका मान्छेलाई अख्तियारले नै छोड्ने, बाँकी रहेकालाई विशेष अदालतले छोड्ने हो भने ती संस्था किन चाहिए नेपालमा? यसको जवाफ हामीलाई दिनु पर्यो, जनतालाई दिनु पर्यो। म अभिव्यक्ति स्वतन्त्रता भएको नागरिक हुँ पहिला, त्यस पछाडि नेपाल सरकारको राष्ट्रसेवक हुँ। मैले भ्रष्टाचार विरुद्ध आज मात्रै बोलेको होइन। 40 वर्षको जागिरमा मैले 4वटा राजा, कतिवटा प्रधानमन्त्री गर्न पनि सक्दिनँ। म यहाँ शान्ति मन्त्रालयको प्रवक्ता भएर यहाँ काम गरुन्जेलमा मैले करिब करिब 7 वर्षमा 6वटा प्रधानमन्त्रीसँग काम गरेँ, 13वटा मन्त्रीसँग काम गरेँ, 6वटा सचिवसँग काम गरेँ। Instability is itself a problem. Instability may not be the solution of anything else in this universe भन्छ अङ्ग्रेजीमा। अस्थिरता आफैमा समस्या हो। अस्थिरता लिएर आएर अरू कुराको अस्थिरता ल्याउँछु भनौँ भने त्यसलाई बौला भनिन्छ भनेको नेपालीमा। त्यसैले हरेकमा अस्थिरता ल्याउने, राजनीतिमा अस्थिरता ल्याउने, कर्मचारी तन्त्रमा अस्थिरता ल्याउने, अदालतमा अस्थिरता ल्याउने, ठेक्कापट्टामा अस्थिरता ल्याउने, रासो उठाउने कुरामा अस्थिरता ल्याउने, अनि दुईटा मिलेर खाने राजनीति र कर्मचारी तन्त्रले बाँकी जनताको के हो? बाँकी जनताको यो देश त जनताको, नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न मान्छेकोहरू, जो मालिक हुन् उनीहरू नोकर, जो नोकर हुन् उनीहरू मालिक भएको छ। अहिले देशको ठ्याक्कै अवस्था उल्टो भएको छ। र अब अब मैले त्यहाँदेखि भ्रष्टाचार विरोधी कुरा सुरु गरेँ, सेती अञ्चल अदालत दिपायल सिलगढीमा सुरु गरेको र त्यहाँबाट म सर आउँदा मान्छे रोएका थिए, त्यहाँ म अस्थायी थिएँ, मैले यता लोकसेवा दिएर आएको थिएँ, म चाहिँ थाहै भएँ। त्यहाँबाट म फुर्किएर तपाईँलाई तल दिपायलमा मात्रै हवाईजहाज चढ्ने हुन्छ, माथिबाट तल ओह्रालो झर्न 3 घन्टा लाग्छ, म त त्यो त 1.5 घन्टामै झरेको थिएँ उफ्रिएर, म यता थाहै भएँ भनेर। मान्छे तल आउँदा त कहाँ हिँडेको भनेको, म त थाहै भएर तेह्रथुम हिँडेको, अब घर पनि उतै हो मेरो, म त यता त बाध्यता जारी खान आएको भने मान्छे त्यहीँ रोकेका थिए। मैले रोकेर एकछिन मैले तपाईँको बिहे गराइदिएको हो होइन, श्रीमती ल्याइदिएको हो होइन, घर किनिदिएको हो होइन, जग्गा किनिदिएको हो होइन, अनि किन रुनुभएको भन्दा अदालत चाहिँ जान लायक र बस्न लायक ठाउँ बनाउनु भएको थियो, अब तपाईँ जानुभएछ दुःख भयो भने मसँग काम गर्ने न्यायाधीशको कस्तो, उनी हिँड्दा कस्तो भयो होला। त्यसैले असल मान्छे यो देशमा छन्, असल न्यायाधीश यो देशमा छन्, असल फैसला गर्नेहरू पनि छन्, म जस्ता भ्रष्टाचार विरोधी अभियन्ता धेरै छन्, नबोल्ने चाहिँ धेरै छन्। त्यो चाहिँ दुर्भाग्यको कुरा हो। त्यस कारणले त्यहाँबाट सुरु गरेको कुरा मैले मेरो अफिसमा तपाईँले किनेको चिया मेरो लागि तपाईँकै रगत बराबर हो, त्यसैले मलाई चिया खान जाउँ भने अप्ठ्यारोमा नपार्नु होला। जुन बेला म पशु सेवा विभागमा काम गर्थेँ त्यहाँ मेरो 19 महिनामा सर भयो। म त्यो विरुद्धमा त्यही पोस्टर लिएर सुप्रिम कोर्टमा आफैले वादी लेखेर, अघि तपाईँलाई देखाइहालेँ, आफैले लेखेर आफैले दर्ता गरेर आफै बहस गर्न आएको। अब न्यायाधीशकै नाम चाहिँ किन भन्नु, अलि साह्रै नै त तितो हुन्छ होला। स्टे अर्डर पनि भएन। तपाईँले किनेको चिया मेरो लागि तपाईँकै रगत बराबर हो, त्यसैले मलाई चिया खान जाउँ भने अप्ठ्यारोमा नपार्नु होला भनेर पोस्टर राखेर त्यहाँ काम गर्दा 19 महिनामा सर भयो। किन सर भयो भने त्यहाँ हरेक गरिब किसानलाई 9-9 वटा बाख्री एक एकवटा बोका दिनुपर्ने रहेछ र तपाईँका बाउका नाममा मेरा बाउका नाममा पनि भरपाई बनाएर पैसा खाएको रहेछ, जबकि मेरा बाउले त्यस बेला पिण्ड खाएको 20 पिण्ड भइसकेको थियो। अनि 9-9 वटा बाख्रीले एउटा बोका पाउँछ अरे, लामकाने हुन्छ अरे, 15 किलो तौलको हुन्छ अरे, पिपिएफ भन्ने बाख्रा लाउने इन्जेक्सन दिएको हुन्छ अरे, बाली लाउनलाई पनि त जानु पर्दैन अरे, 6-6 महिनामा आउँछ अरे, 9 चौका 36वटा पाठा भए, 36वटा 9 बाख्राले 45वटा भए, बोकाले 46 भयो। अनि एक वर्षमा त्यति भयो भने त्यो मान्छे गरिब हुन्छ यो देशमा? कस कसले पाएको छ तपाईँहरूमा? हामी पनि भोट मुङ्ला हाम्रो घर होइन, बङ्गलादेश पनि होइन, हामी पनि नेपाली नै हो। यस्तो बाँडेको कहीँ पाएको छ? त्यसरी खाएको छ। कृषिमा कसरी खाएको होला, वनमा कसरी खाएको होला, वनमा रुख बिरुवा रोपेको भनेर खाएको बजेटले त्यसलाई हेर्ने हो भने हाम्रो नेपालमा घर बनाउनै पाइँदैन। काठमाडौँमा जङ्गलै मात्रै छ, अरू सर्लाही सिराहा सप्तरी सोलुखुम्बुको त कुरै नगरौँ, तर रुख हामीले देख्न पाएको छ। त्यहाँ कति करोड कति खरब कति अरब नष्ट भएको छ। यस्ता फजुल किताब विकास गरेर पैसा खाँदै जाने, फागुनमा बनाएको सडक असारमा भत्किँदाखेरि त्यसको एक्सपायरी हुँदैन, त्यसको ल्याब टेस्ट हुन्छ। तपाईँलाई अर्को पनि कुरा भनौँ, म 2073 साल फागुन 18 गतेसम्म 17 गतेसम्म पूर्वाञ्चलको निर्वाचन आयोगको क्षेत्रीय निर्वाचन अधिकारी यानि कि त्यो बेलाको 16 जिल्लाको डाइरेक्टर थिएँ। त्यहाँ एउटा घर बन्यो 1 करोड 63 लाखमा, त्यो घर चाहिँ चुयो। त्यस पछाडि मैले त्यसको धौटी रोका गरिदिएँ, यहाँदेखि तलदेखि माथिसम्मका त्यसका कमिसन खाने मिलेर मलाई सर गरिदिए। अनि निर्वाचन आइराखेको छ, सर गर्न नमिल्ने अवस्था छ। म सुप्रिम कोर्टमा आएर मुद्दा हालेर आफैले बहस गरेर 10-12 जना वकिल साथीहरूले साथ दिएर स्टे अर्डर लिएर गएर मैले 4वटा निर्वाचन गराएर आएँ। म नेपालका सबै मान्छेलाई 3 करोड नेपालीलाई भन्छु, मैले गराएको निर्वाचनमा कहीँ खोट छ भने अहिले भन्नुहोस्। उही बेला पनि भनेको थिएँ, तैँले कसैले मलाई खोट देखाइदियो भने म राजीनामा दिउँला भनेर, उस बेला त भएन, अहिले पनि राजीनामा दिन तयार छु। त्यस्तो अवस्थामा त्यहाँ सर भएको थियो। अब हेर्नुहोस्, 75 सालको फागुन 17-18 गते आएकै छैन, म अहिले फेरि मुद्दा लेखेर आइहालेँ। भ्रष्टाचार विरोधी, भ्रष्टाचार गर्दिनँ भन्ने अहिले किन सरुवा भएर म यहाँ आएको तपाईँलाई बताइदिन्छु। म हिजो अस्ति त्यो क्षेत्रीय निर्वाचन कार्यालय विघटन भयो, त्यो पनि मलाई त्यहाँ घुस भ्रष्टाचार खान पाइँदैन भनेर त्यहाँको निर्वाचन आयोग सम्बद्ध गिरोहले त्यो अफिसलाई प्रादेशिक कार्यालय पनि बनाएन, क्षेत्रीय पनि रहन दिएन, जिल्ला बनायो, जबकि म आँट्दै आँटिनँ। त्यस पछाडि म यहाँ आएर 10 दिन लगाएर सरुवा गराएर अनि श्रम कार्यालय विराटनगरमा चाहिँ दरबन्दी रहेछ, त्यहाँ गएर हाजिर भएको 70 दिनमा मेरो सरुवा भयो। 70 दिनमा के के काम गरेको छ, कोही माइकालाल अर्को जन्मेको छ भने रिपोर्टर्स क्लबमा आउनु होला, यहाँ तिर्ने फी म तिर्दिउँला। अहिले मागेरै खाने भइगएको छैन, त्यस दिन भएछ भने म चन्दा मागेर पनि ल्याएर तिर्ौँला। कोही अर्को माइकालाल छ भने आए हुन्छ। 2074 साल भदौ 19 गते लागू भएको श्रम ऐनमा 8,455 रुपियाँ बेसिक स्यालेरी घटाउन मिल्दैन भन्ने लेखेको रहेछ। म 13 महिनापछि गएको 4,995 रुपियाँ महँगी भत्ता घटाउन मिल्दैन भनेर लेखेको रहेछ। 7 लाखको आजीवन त्यो श्रमिकको, चाहे त्यो पत्रकार होस्, चाहे त्यो जुट मिलको मजदुर होस्, चाहे हार्डवेयरको चाहिँ काम गर्ने कर्मचारी होस् प्राइभेटको, त्यसको 7 लाखको सबै प्रकारको दुर्घटना बिमा गर्नुपर्ने रहेछ। 1 लाखको औषधि उपचार बिमा गर्नुपर्ने रहेछ। 10% त्यो अघिको 8,455बाट त पैसा काटेर सञ्चय कोष राखिदिनु पर्दो रहेछ। 8.33% उसको केही नकाटिकन वारेन्टी, ग्राचुटी, पेन्सन जे भन्नुहुन्छ त्यो फन्डमा राखिदिनु पर्ने रहेछ। एक पैसा कसैको केही गरेको छैन। श्रमिकहरूको कन्त बिजोग छ। म कहाँ 19 लाख क्षतिपूर्ति भराइ पाऊँ भन्नेदेखि लिएर गएर 1 करोड 15 लाखसम्म क्षतिपूर्ति गराइ पाऊँ, हामीलाई पैसा दिएन भनेर मुद्दा परेको छ। ती मुद्दा मेरो इजलासमा पेशीमा चढेका थिए। त्यो मुद्दा फैसला हुनुभन्दा मलाई चाहिँ करिब 24 घण्टा 48 घण्टा अगाडि मलाई त्यहाँबाट सरुवा गरेर उडाएको अवस्था हो। श्रम ऐन मैले बनाएको, श्रम ऐन 2074ले भनेको कुरा लागू गरेको हो नि मैले त। श्रम नियमावली 2075ले भनेको कुरा लागू गरेको। श्रम ऐन र श्रम नियमावली लागू गर्दा सरुवा हुन्छ भने त्यसको जवाफ मलाई कि संसदले दिनु पर्यो, कि प्रधानमन्त्रीले दिनु पर्यो, कि मलाई सरुवा गर्ने सरुवा पत्रमा सही गर्ने हाम्रो यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहालजीले दिनु पर्यो, कि श्रम मन्त्री माननीय गोकर्ण विष्टजीले दिनु पर्यो, कि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले दिनु पर्यो। श्रम ऐन कसले बनाएको, श्रम नियमावली कसले बनाएको र त्यो कार्यान्वयन गर्न भनेर बनाएको होइन भने किन बनाएको, त्यो कार्यान्वयन गर्छु भन्दा मेरो सरुवा किन भएको? मैले तपाईहरुलाई भनेको छ, फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउमा दुइटै नभएको र पत्ता नलागेको र माथि गइसकेको छ भने खुवाउनेकै रगत होला भनेर किरिया हालेर जागिर खाएको 40 वर्ष हो भने मैले त्योभन्दा तल्लो चिज के खान्छु होला? कोही माइकालाल छ भने यहाँ आइदियो भयो रिपोर्टर्स क्लबमा। मैले अघि पनि भने यो रिपोर्टर्स क्लबको फी म फेरि पनि तिर्दिउँला, आउनु पर्यो मसँग भने ऐन नियम कार्यान्वयन गर्न पाइँदैन भने यो नियम यो देश कसले चलाउँछ त्यसको मलाई जवाफ चाहियो। त्यसको जवाफ मलाई संसदले दिने हो कि सामान्य प्रधानमन्त्रीले दिने हो कि श्रम मन्त्रीले दिने हो कि श्रम सचिवले दिने हो कि कसले दिने हो? श्रम ऐन 2074 मैले बनाएको, त्यो कार्यान्वयन गर्न पाइँदैन भने के कार्यान्वयन गर्ने? श्रम नियमावली मैले बनाएको, त्यो कार्यान्वयन गर्न पाइँदैन भने चाहिँ के कार्यान्वयन गर्ने? मैले वरिष्ठ श्रम अधिकारी भएर एउटा प्रदेशको हाकिम भएर अनि ती श्रमिकहरूलाई त सुविधा दिनुपर्छ भन्ने बेलामा त म त निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर थिएँ, त्यसमा त मेरो कन्ट्रिब्युसन पनि छैन भन्ने ऐन कानुन कार्यान्वयन गर्न पाइँदैन, जनताले पाउने सुविधा दिन हुँदैन, त्यो दिने बेलामा त्यसलाई सरुवा गरिन्छ भने यो देश कसले चलाउँछ? ऐन कानुनले त चलाउँदो रहन्छ। त्यसको जवाफ मलाई प्रेम सन्जेललाई पनि चाहियो, नेपाली जनतालाई पनि चाहियो। र यो देश कसले चलाउँछ त्यो भनिदिनु पर्यो हामीलाई। ऐन नियम चलाउँदाखेरि त्यो मान्छेको सरुवा हुन्छ भने मेरो 70 दिनमा सरुवा भयो, 2 वर्ष नभइकन सरुवा हुँदैन भने निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले भनेको छ। र यदि त्यस्तो सरुवा अरू 24वटा मन्त्रालयले गरे भने सामान्य प्रशासन मन्त्रालयले बदर गरिदिनु र सामान्य प्रशासन मन्त्रालयले खुदका बाउलाएर त्यस्तो सरुवा गर्यो भने मन्त्री परिषदले बदर गरिदिनु भनेर निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 मा लेखेको छ। र यदि त्यस्तो सरुवा गर्यो भने त्यो पदाधिकारीलाई विभागीय कारवाही हुन्छ भनेको छ। मेरो आजको एउटै मात्रै माग के हो भने मेरो सरुवा 70 दिनमा गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहाललाई विभागीय कारवाही हुनु पर्यो। ऐन कानुनले कारवाही गर्छ भने गरोस्, प्रेम सन्जेलले कारवाही गर्ने दिन र जनताले कारवाही गर्ने दिन नआओस्, मेरो यो शुभकामना छ। नत्र भने ऐन कानुन कार्यान्वयन हुँदैन, ऐन कानुन बमोजिम जान पाइँदैन, तिनीहरूलाई हारेसमेन्ट गराइन्छ, तिनीहरूलाई मार्जिनलाइज गराइन्छ, तिनीहरूलाई डिमोरलाइज गराइन्छ भने त अनि चाहिँ के भनेको, जनतालाई कानुन हातमा लिनु भनेको हो। र महेश दाहाल दोहोऱ्याएर भने सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उहाँले मलाई सरुवा गरेको छ 70 दिनमा, उहाँलाई विभागीय कारवाही हुनु पर्यो। र साथीहरूलाई आजै भनौँ, मैले अघि लेखेर देखाएँ, वादी भनेको विराटपत्र या याचिका, पिटिसन, लिटिगेसन जे भन्नुहोस् त्यो सुप्रिम कोर्टमा दिनलाई हो। मैले केही वकिल साथीहरूलाई भनेको छु र म तपाईँहरूको वकालतनामा दर्ता गर्ने 5 रुपियाँ पनि तिर्न सक्ने अवस्थामा छैन। त्यो वकालतनामा पनि आफै दर्ता गरिदिएर कतिजना आउनुहुन्छ सुप्रिम कोर्टमा बहस गरिदिन आइदिनु होला। आज दिनभरिमा यो चाहिँ यो फेयर गरेर त्यसलाई कानुनी भाषामा ल्याइदिनु होला भनेको छ। र सम्भव भएसम्म आज त्यसलाई चाहिँ मोडिफाई गर्न सक्यो भने भोलि कमसेकम त्यो चाहिँ सुप्रिम कोर्टमा चाहिँ मुद्दा दायर गर्दैछु। 70 दिनमा सरुवा गर्नु पर्यो भने कारण उल्लेख गर भन्छ। निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 4 ले त्योभन्दा कम अवधिमा सरुवा गर्ने हो भने त्यो सरुवा पत्रमा कारण लेख्नुपर्छ भनेको छ। कोही माइकालाल जन्मेको छ प्रेम सन्जेलको सरुवा पत्रमा कारण लेख्ने, लेखेर देखाइदियोस्, राजीनामा दिउला, अर्थ गर्न सकेन भने पनि कारवाही गर्नु पर्दैन मलाई। यो जागिर खाएर मलाई चाहिँ पीडा टेन्सन मात्रै छ। जागिरे 40 वर्ष हुन आँट्यो, 1500 रुपियाँको लागि म अफिस आइरहेको छु जनताको लागि भनेर, त्योभन्दा कम त्यति त मेरो पेन्सन नै हुन्छ भने त्यो काम गर्न आउन पाइँदैन, ऐन कानुन यो देशमा चल्दैन भने यो देश कसले चलाउँछ? अर्को एउटा साथीहरू, मैले त्यो 70 दिनमा त्यहाँ बडे बडे माननीय ताननीय जोडिएका स्वघोषित 5 स्टार होटल भएका स्वघोषित करोडौं अरबौंका फ्याक्ट्री उद्योग चलाउने साथीहरूको फ्याक्ट्री निरीक्षण गरेर तपाईँको उद्योगमा मजदुरले 8455 पनि पाएको छैन, तपाईँको उद्योगमा मजदुरले 4995 पनि पाएको छैन। तपाईँको उद्योगमा 7 लाखको बिमा पनि भएको छैन। तपाईँको उद्योगमा 1 लाखको बिमा पनि भएको छैन। तपाईँको उद्योगमा चाइल्ड लेबर पनि छ, थोरै भए पनि त्यो हटाउनुहोस्। तपाईँको उद्योगमा 10% सञ्चय कोष पनि छैन। तपाईँको उद्योगमा मजदुरको 8.33 ग्राचुटी पेन्सन उपादान वारेन्टी पनि छैन। एक महिनाभित्र यो लागू गर्नु भएन भने कानुनमा के लेखेको छ भने मैले तपाईँको उद्योगको इजाजत सस्पेन्ड गरिदिन सक्छु, तपाईँको सारा जायदाद रोक्का गरिदिन सक्छु। मैले त्यो मजदुरलाई तिर भनेर दिएको आदेश दिएको पैसा तिर्नु भएन भने त्यो पैसा तिराएर त्यसको दुगुना 20 रुपियाँ तिर भन्दा तिरेन भने 40 रुपियाँ जरिमाना गर्न सक्छु। र तपाईँको राष्ट्रले तपाईँले एक्सपोर्ट इम्पोर्ट गर्दा जे गर्दाखेरि जे सुविधा दिएको छ, छुट दिएको छ, त्यो छुट तपाईँको बन्द गरिदिन सक्छु र त्यो गर्छु भनेर मैले सामान्य एउटा रिपोर्ट बनाएर त्यसलाई पब्लिक गरेर पत्रकार सम्मेलन पनि गरेर गरिदिएको छु। र म त्यो निरीक्षणमा जाँदाखेरि एक दर्जन पत्रकार, एक दर्जन ट्रेड युनियनका नेता र मेरो अफिसको 6 जनाको टिम लिएर मैले निरीक्षण गरेको। किनभने उहाँ गएपछि त एकदम त्यो चाहिँ पैसा बोल्छ र मलाई कार पठाउने, मलाई त ट्रक चलाउन आउँछ यार, मलाई किन कार लिन आउनु पर्यो? अनि कार पठाएको छ, यहाँ आइदिनु पर्यो भनेको छ। त्यो पहिले पहिलेका कर्मचारीहरू रिटायर भएर ठ्याक्कै त्यो उद्योग फ्याक्ट्रीमा ठुल्ठुला प्रमुख प्रशासकीय पदाधिकारीमा गएर नियुक्ति भएर बसेका छन्। किन सेटिङ हुन्छ। अनि रासो छल्नु पर्दा रासोमा आउनु पर्यो, श्रम छल्नु पर्दा श्रममा आउनु पर्यो, सिडिओ कार्यालयमा मुद्दा मिलाउँदा त्यहाँ आउनु पर्यो, अदालतमा आउँदाखेरि त्यहाँ घुसकाउन आउनु पर्यो। त्यस्ता मान्छेहरू लगेर त्यहाँ राखेको छ, त्यही मान्छे आउँछ। एकजना मान्छेलाई मैले अफिसबाट निकाली पनि दिएको छु। अब यत्रो राष्ट्रिय सञ्चार माध्यममा त्यस्ता मान्छेको नाम भन्दा अलि फेरि निकृष्ट हुन्छ होला, फेरि तितो बोल्छ भन्छन्। त्यो मान्छेलाई मैले यो हाम्रो अफिस थकाइ मार्ने ठाउँ होइन, तपाईँको काम छ भने भन्नुहोस्, स्ट्यान्ड बाई उभिएको उभिए तपाईँको काम गर्छु, होइन भने तपाईँ हाम्रो जाइहाल्नुहोस् भनेर मैले निकाली पनि दिएको अवस्था छ। त्यसरी रिटायर भएपछि पनि कर्मचारीको चाहिँ इन्भल्भमेन्ट छ। र पोलिसी करप्सन रोक्ने हो भने राष्ट्र ब्याङ्कमा बसेर सारा भ्रष्टाचार गर्ने, फाइनेन्सको खाने, अनि राष्ट्र ब्याङ्कबाट रिटायर भएपछि त्यही फाइनेन्सको जीएम हुन जाने। कहाँसम्मको पातकीपन भन्नुहोस् त, यो कहाँसम्मको खतरा हो? त्यस कारणले हामीले यस्ता संस्थागत भ्रष्टाचारहरू एकदमै व्यापक भए र संस्थागत भ्रष्टाचारको विरुद्ध बोल्दाखेरि यस्तो हुन्छ। र अरू थुप्रै मान्छे भ्रष्टाचार विरोधी छन्, घुस नखाने मान्छे, मलाई नै नियुक्ति गर्ने मान्छेको नाम, न्यायाधीशको नाम मैले अघि भने तपाईँहरूलाई, उहाँ भ्रष्टाचार गर्छ, मलाई कसले भित्र खान्छन्, तिमीले रिपोर्ट गर्नु पर्यो, अनि मैले सही फैसला गर्छु। तिमीहरूले घुस खाएर कागजै उल्टा सिधा बनाएपछि म चाहिँ महाभारतको सञ्जय हो र यहीँ ओरेबाट देख्ने, अनि मैले गरेको फैसला पनि रद्दी हुन्छ भन्थ्यो। त्यस्ता छन्, उहाँहरूलाई, त्यस्ता न्यायालयलाई, त्यस्ता न्यायाधीशलाई हामी सम्मान गर्छौँ र त्यो गलत गर्नेहरूको हामी विरोध गर्छौँ। त्यसले अदालतको या न्यायाधीशको मानहानि भएको हुँदैन। कानुन हामीले पनि पढेको छ, हामी पनि कानुनका विद्यार्थी हौँ। त्यसैले गलत कुराको विरोध गर्नुलाई चाहिँ मानहानि भनिँदैन। कसैले भन्छ भने त्यो उसको पर्सपेक्टिभ, उसको दृष्टिकोण हो, हाम्रो दृष्टिकोण त होइन। यो देश मैले अरू अरू देशमा, ठुल्ठुला देशमा, मैले सन् 2000 को निर्वाचन श्रीलङ्कामा निर्वाचन गराउन गएको, 5 जना हामी गएका थियौँ। ठुल्ठुला मान्छेहरू जानै मानेनन्, सेकेन्ड सेकेन्डमा बम फुट्छ, अब कहाँ मरिने हो थाहा छैन। अनि कोही नजाने भएपछि त्यस बेला एसियन इलेक्सन अथोरिटी एसोसिएसन भन्ने एउटा संस्था थियो, त्यो संस्थाको चेयरम्यान पनि नेपाल थियो। बेइज्जत हुने हो भनेर हामी 5 जना अरू मभन्दा पनि जवान भाइहरू लिएर हामी त्यहाँ गएका थियौँ। हेर्नुहोस्, हामी सबै ठाउँ त्यहाँका खतरनाक ठाउँमा हामी त्यहाँ गयौँ, काल आएको छैन भने मरिँदो रहेछ। सन् 2009 मा त्यहाँको तामिल समस्या समाधान भयो। सन् 2000 को निर्वाचन हामी त्यहाँ पर्यवेक्षक भएर अध्यक्षको आसनबाट हामीले चाहिँ त्यहाँ काम गरेका थियौँ भने त्यहाँ मरिँदो रहेनछ त्यस्तो सेकेन्ड सेकेन्डमा बम फुट्ने ठाउँमा पनि। र त्यो बेलामा म श्रीलङ्कामा जाँदाखेरि त रोएको थिएँ, एमआरआई पनि फ्री, श्रीलङ्काको नागरिक हुँ भनेर अस्पतालमा गएर लडेपछि पुग्छ। अब श्रीलङ्कामा उपचार भएन भने त्यो दुर्भाग्य भयो। अनि यत्रो तामिलसँग लड्नु भएको छ, 30 वर्ष रडार लिएर तपाईँहरूसँग तामिल लडिरहेको छ, लडाइँ एकातिर विकास एकातिर। अनि त्यस बेलामा सन् 2000 मा पर क्यापिटल इन्कम 1000 थियो, सबै गाविसमा बिचरोट थियो। लडाइँ त्यस्तो थियो, 15वटा विमान एकै दिन तमिलले ध्वस्त गरिदिएका थियो अन्तर्राष्ट्रिय विमानस्थलमा नक्कली सैनिक बनेर पसेर। भने विकास बेग्लै हो, द्वन्द्व बेग्लै हो। We have to address these two things separately. Politics बेग्लै कुरा हो, ब्युरोक्रेसी बेग्लै कुरा हो, द्वन्द्व बेग्लै कुरा हो, विकास बेग्लै कुरा हो। द्वन्द्व एकातिर हुँदै गर्छ, विकास अर्कातिर जान्छ।
सञ्जय सर, तपाईँ जुन भ्रष्टाचारको विरोध गरिरहनु भएको छ यसमा मेरो पनि समर्थन छ।
हजुर हजुर
तपाईँ नेपाल सरकारको एउटा कर्मचारी जाहिर खानमा गएर यहाँ आएर पदको दुरुपयोग गरेर भाषण गरिरहनु भएको छ, यो भ्रष्टाचार हो कि होइन?
हो, एकदम ठिक भन्नुभयो तपाईँले। यसलाई भ्रष्टाचार भनिँदैन। सूचनाको हक सम्बन्धी ऐन 2064 मा यो अफिसमा भ्रष्टाचार हुँदै भइसक्यो, हुँदैछ, हुनेवाला छ भने त्यो त्यही कार्यालयको कर्मचारीले त्यसलाई चाहिँ पर्दाफास गर्नुपर्छ। त्यो त्यसको कर्तव्य हो। त्यो गरे बापत त्यसलाई तारिक लगाइँदैन, मुद्दा लगाइँदैन, झगडा लगाइँदैन, त्यसको जागिर झिकिँदैन र त्यसो गर्छ कसैले भने त्यसलाई चाहिँ कारवाही हुन्छ भनेको छ। र त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 ले टिटानीका साथ मलाई अधिकार प्रत्याभूत गरेको छ कि मैले जानेको भ्रष्टाचारको पर्दाफास गर्नुपर्छ। त्यसैले it is my duty, not only duty, this is my right also.
तपाईँले पदको दुरुपयोग गरेर यहाँ आएर बोलिरहनु भएको छ, जागिर खान जानु पर्दैन।
एकदम तपाईँलाई धन्यवाद मित्र। मलाई जागिर खान हाजिर हुन दिएको छैन। म क्रिया बसेको बेलामा अनधिकृत व्यक्तिले रवाना गरेर त्यही क्रिया बसेकै ठाउँमा हुलाकबाट पठाएको छ, त्यो बुझिएको छैन। म हाजिर हुन जान पाऊँ भनेर सर्वोच्च अदालतमा कोर्ट फी तिरेर वकिललाई बिन्ती गरेर फेरि हाजिर हुन जान आएको। म हाजिर हुन नगएको होइन, हाजिर हुन नपाएको, नदिएको। र तपाईँले यसभन्दा अगाडि हेर्नुभएको छ भने मैले विराटनगरमा गरेको पत्रकार सम्मेलन
तपाईँ सरुवा भएको ठाउँमै जानुहुन्न त कसरी दिन्छ तपाईँलाई हाजिर गर्न?
एकदम ठिक, तपाईँलाई धन्यवाद यो प्रश्न सोधिएकामा। निजामती सेवा ऐन 2049 को दफा 18 को दफा उपदफा 3 को खण्ड खले मलाई म सरुवा भएको मोरङ जिल्ला विराटनगरमा 2 वर्ष राख्नुपर्छ भन्छ। म खराब भएँ भने मलाई त्यहाँबाट उडाउनलाई उपदफा 4 ले 7-8 वटा क्याटेगोरी दिएको छ। त्यो क्याटेगोरीमा मलाई सरुवा गरेको हो भने सरुवामा कारण लेख्नु पर्यो र त्यो दफा उपदफा 3 को खण्ड ख बमोजिम भने मैले 2 वर्ष त्यहाँ बस्न पाउनु पर्यो। त्यसैले कानुन उल्लङ्घन सरकारले गरेको, मैले गरेको होइन। म त हाजिर हुन जान पाऊँ भनेर आएको। 70 दिनमा सरुवा गर्न पाइँदैन। 70 दिनमा सरुवा गर्नेलाई विभागीय कारवाही हुनुपर्छ। म त महेश दाहाल सचिवलाई अहिले पनि कारवाही गर्ने माग गरिरहेको छु। प्रश्न सोध्नु भएको तपाईँलाई धन्यवाद।
तपाईँले यो पछिल्लो समय जुन तलब बुझ्नु भएको छ त्यो लिनुहुन्छ कि लिनुहुन्न? अब
यहाँ सुन्नुहोस्, तलब त मैले पाएकै छैन पहिला।
त्यो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न कुनै बेलामा?
यहाँ सुन्नुहोस्, त्यसको पनि कुरा छ। त्यो कानुनले नै के भन्छ भने मलाई कसैले अहिले त मलाई हाजिर हुन नदिएको मात्रै हो, मलाई खारेजै गरिदियो कसैले, सपोज that मलाई खारेजै गरिदियो भने मैले 30 वर्ष सर्वोच्च अदालतमा मुद्दा लडेँ, 30 वर्षपछि फैसला भयो भने घरैमा सुतेर त्यो तलब भत्ता दिनुपर्छ, किनभने त्यो कर्मचारीको दोष होइन, निकाल्नेको दोष हो भनेर।
काम नगरेका तलब खानु चाहिँ भ्रष्टाचार होइन? यत्रो भ्रष्टाचारको विरोध गरिरहनु भएको छ।
तपाईँलाई अर्को पनि कुरा भनिदिन्छु। मैले अस्ति राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय निकायको 16 जिल्लाको चुनाव गराएँ र मोरङ जिल्लामा जिल्ला निर्वाचन कार्यालय हुँदैन, मोरङ जिल्लाको चाहिँ मैले नै गराएँ। क्षेत्रीय डाइरेक्टर भनेको अरूको चाहिँ सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने र आफ्नो जिल्लाको चाहिँ जिल्ला निर्वाचन कार्यालय नभएकोले त्यहाँको काम चाहिँ आफैले गर्नेछ। र त्यसमा मैले 23 पटक त्यो जिल्ला भ्रमण गरेको छु। गाडी पनि मैले आफैले कुदाएको थिएँ र त्यहाँ दिनको 1600 रुपियाँ भत्ता पाइन्थ्यो र म त्यहाँ टेन्टेटिभली 3 वर्ष 4 दिन बसेको छु। कोही माइकालाल जन्मेको छ भने म यहाँबाट माननीय महालेखा परीक्षक श्रीमान टङ्कमणि शर्मा दङ्गालज्यूलाई अनुरोध गर्छु, अडिट गरिदिनुहोस्। एक पैसा प्रेम सञ्जयले दिनको 1600 पाउने ठाउँमा एक पैसा खाएको रहेछ भने उहाँले भनेको सजाय भोग्न टुनीखेलमा आउँला। अब यो 2 महिनाको कुरा पछि भनौँला साथी, अब यो त्यत्र त नखानेले 2 महिनाको के गर्ला पछि भनौँला, अहिले भनौँ भने गफ हुन्छ।
होइन, अहिले पर्सनल पैसा हाल्न आइरहेको छु भन्नुभएको छ, तलब खाएको छैन भन्नुभएको छ, भ्रष्टाचारको कुरा गर्दै हुनुहुन्छ, त्यो तलब लिने कि नलिने तपाईँले भन्नुहोस् न।
होइन, त्यो बारेमा सोच्नुपर्छ, मैले त्यो बारेमा सोच्नुपर्छ। मैले त्यस्तो त खाएको छैन भने यो के गर्छु, त्यो चाहिँ अहिले भविष्यवाणी नगरौँ, ज्योतिष धेरै भएर हाम्रो देश बिग्रेको।
सरुवा भएको ठाउँमा तपाईँ जानुहुन्न, त्यसो भए
मलाई चाहिँ सुनसरी जिल्लाको इटहरी हो र 70 दिनमा सरुवा गर्न पाइँदै पाइँदैन। त्यहाँ सरुवा गर्ने भने कारण चाहियो, कारण आएपछि कि म त्यहाँ सरुवा भएको ठाउँमा जान्छु कि राजीनामा दिन्छु। र 70 दिनमा सरुवा गर्न पाइँदैन, त्यो ठाउँमा म जानुभन्दा जागिर खान्न।
राजीनामा दिएर राजनीति गर्नुहुन्छ अब
राजनीति पनि गरिहाल्ने अहिले सोच छैन, राजनीति गरेको देखेकै छ नि। राजनीतिमा चाहिँ त्यस्तो गतिलो कुरो के पो भएको छ र त्यहाँ हाम फाल्नु पर्ने देखिया छ र।
भनेपछि जागिर खाएर खाने पनि राजनीति पनि गर्ने, तलब पनि दिइरहने।
राजनीति कहाँबाट गर्ने? मैले मेरो राजनीतिमा केन्द्रीय सदस्य छन् पार्टी कमिटीका, तपाईँ अब अहिले नै त के भनौँ, रिपोर्टर्स क्लब यो पनि जिम्मेवार संस्था हो। बालवाला निजामती कर्मचारी पार्टीका केन्द्रीय सदस्य छन्। म पनि 40 वर्षले यही देशमा बसेर जागिर खाएको, नामै पनि मलाई आउँछ। अब त्यति तल नजाउँ। मेरो कुनै पनि जुगमा 40 वर्षको इतिहासमा कुनै पार्टीको चारै रसिद ल्याइदिनु भयो भने म यहाँ टुँडिखेलमा तपाईँ सक्नु भएन भने म आफै आत्महत्या गरौँला। हस्, धन्यवाद, धन्यवाद।
राष्ट्रले यस्ता पुत्र।